यात्रा सुरु गरेका छौँ र आज हाम्रो गुरु भानु पाइलाका नाइके पाला तपाईँहरूले सबैले चिन्नुहुन्छ। यो स्टेज जुन देख्नु भएको छ, यो अन्तिमपल्ट तपाईँहरूले देख्नुहुनेछ। अब तपाईँहरूले देख्नु पाउनुहुन्न कहिले पनि।
दुःख लाग्छ। म त नराम्रो नराम्रो कल्पना गर्दैछु। त्यो नारायण गोपालको गीत याद आउँछ। आँखा छोपिनरो भनी भनी परेको छ, मुटुमाथि ढुङ्गा राखी बस्नु परेछ। नराम्रो लाग्छ नि हो।
उहाँको चाहिँ लास्ट पर्फर्मेन्स होइन भनेर सुन्दा चाहिँ अब म यो एपिसोड चाहिँ म मिस गर्न चाहन्थेँ। म जहीँ भए पनि म आएर उहाँको चाहिँ हेर्थेँ है एपिसोड। अन्त अलिक इमोसनल पनि भइरहेछु, दुःख लागिरहेछ, दुःखी छु अब यो उहाँको लास्ट पर्फर्मेन्स भन्दाखेरि।
जाऊ न पाला, आमालाई सम्झाउन हौ।
सम्झाउँदैन, सम्झाउँदैन, म सम्झाउँदैन।
भएको छ। समस्त जनतालाई नमस्कार है। म चाहिँ हिजो बेलुका जुन चाहिँ मोबाइलमा मैले देखेँ है, पालाज्यूले चाहिँ अब अवकाश लिनुहुँदैछ यो फिल्डबाट भन्दा मलाई दुःख लाग्यो। किनभने हाम्रो जातिभित्र एउटा जागरुक गराइरहने, झकझकाइरहने मान्छेको अब कमी हुँदैछ भन्दा चाहिँ मलाई बहुत दुःख लाग्यो। र उहाँको 6 एपिसोड चाहिँ कस्तो होला भनेर चाहिँ मलाई हेर्नु मन लागेर 10वटा काम छोडेर आएँ। तर आएर हेर्दा यति साह्रो ज्ञानवर्धक, प्रत्येक उहाँले सोच्नु भएको कसरी सोच्नु भयो होला, यो शब्दहरूलाई कसरी सृजना गर्नुभयो होला है, कसरी एउटा सिक्वेन्समा ल्याउनु भयो, कसरी पात्रहरू सोच्नुभयो होला भनेर म पुरा कल्पना गरेँ। हास्य सँगसँगै व्यङ्ग्य पनि त्यति नै थियो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको थिङ्किङ जातिप्रतिको साँच्चै रियल। हामी पछाडिपट्टि बोलेर कुनै कुरोको समाधान हुँदैन, यसरी स्टेजमा पर्फर्मेन्स गरेर देखाउनु सक्यो भनेदेखि चाहिँ अवश्य समस्याको समाधान हुन्छ होला भन्ने म आशा राख्छु।
तिम्रो घरमा कन्ट्र्याक्टर आउँछ, टेन्डर जितेर त्यहाँदेखि काम लिएर आउँछ, बाटो बनाउँछ, सडक बनाउँछ, फुटपाथ बनाउँछ, झोरा बनाउँछ, पानी बनाउँछ। यो चाहिँ यहाँको जग्गाको चाहिँ हामी लोकल हो, काम चाहिँ हामीले पाउनुपर्छ। यो बाहिरबाट कहाँ आयो भनेर हाम्रै मान्छे कन्ट्र्याक्टरलाई बाहिरको तिमी हामी काम गर्छौ होइन भने हामीलाई पर्सेन्टेज they भनेर हजार हजार रुपियाँ पर्सेन्टेज थाप्छ कि थाप्दैन? थाप्छ होइन? त्यो चाहिँ त्यो करप्सन, भ्रष्टाचार, के भन्छ, के भन्छ, घुस, यो सबै चाहिँ प्रत्येक घरमा छ। अहिले पाहाडमा कुनै पनि घर चोखो छैन, सबै घर त्यो करप्सनमा छ भनेर चाहिँ थाहा पाउँछ कसरी भने चाहिँ त्यो इलेक्सनको रिजल्टले बताउँछ, सब थोक पैसा खाएको छ, कुनै घर पनि खाली छैन यहाँ, त्यो घुस खाएको छ, के गरेको छैन भने पनि घुस खाएको छ, बुझे? त्यही कारण चाहिँ मैले त्यसलाई औँलाउनु त्यसलाई औँलाउनुभन्दा अगाडि चाहिँ त्यसको अङ्गमा जुम्रा हिँड्दैछ भनेर देखाउनुभन्दा अगाडि चाहिँ मेरो अङ्गमा भैँसी हिँडेको छ कि छैन त्यो हेर्नु चाहिँ जरुरी छ, बुझे?
भानु पाला चाहिँ कालिम्पोङको नाट्य परम्पराको गार्जेन हो, अभिभावक। र घरको अभिभावकले रिटायरमेन्ट लिँदाखेरि, अवकाश लिँदाखेरि घरको परिवारमाथि कस्तो एउटा एक प्रकारको इमोसनल वज्रपात पर्छ, त्यो फिल भयो। अर्को कुरो, भानु पाला कालिम्पोङको जनताको एउटा पहाडकै भनौँ, पहाडको जनताको आवाज पनि हो। अब यो जति आवाज दिइरहेको थियो, अब यो आवाज कसले बुलन्द गर्ने?
यो पहाडको जम्मै पहाडको प्रत्येक घरको आमा रुन्छ, आमालाई रुन्छ, पाला रुन्छ, बाबा रुन्छ, प्रत्येक घरको दाजुभाइ दिदीबहिनीहरू रुन्छ, प्रत्येक घरको काखको नानी रुन्छ। त्यति बेला कसले सम्झाउँछ?